प्रस्तुत छ माघ महिनाको 7 गते शनिबारको दैनिक राशिफल। ओम सम शनैश्चराय नमः। जय शनिदेव, जय शम्भो, हर महादेव, जय श्रीकृष्ण, राधे राधे। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल माघ महिनाको 7 गते शनिबार, तदनुसार इस्वी सम्वत 2023 जनवरी महिनाको 21 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज दर्श श्राद्ध, हलो तथा निशी बार्ने दिन, आर्यघाटमा माधव नारायण मेला र परासी त्रिवेणी मेला समेत रहेको छ भने भोलि श्री वल्लभ जयन्ती, सोनाम लोसार, त्यस्तै तामाङ लोसार, दिपुष्कर मध्यरात्रिपछि भोलिपल्ट बिहान 6:09 प्रारम्भ हुनेछ, सूर्य उदयसम्म रहनेछ। चान्द्रमान अनुसार माघ कृष्ण पक्षको औँसी तिथि मध्यरात्रिपछि 3:05 रहनेछ। त्यस पछाडि शुक्ल पक्षको प्रतिपदा तिथि प्रारम्भ हुनेछ। नक्षत्र पूर्व साडा पूर्वाह्न 9:28 रहनेछ। त्यस पछाडि उत्तर साडा लाग्नेछ। विष्कुम्भादि योगमा हर्षण योग दिउँसो 3:04 रहनेछ। त्यस पछाडि वज्र लाग्नेछ। आनन्दादि योगमा मातङ्ग योग, कर्ण चतुष्पाद बेलुका 4:16 रहनेछ। त्यस पछाडि किम्स्तुग्न लाग्नेछ। श्री सूर्य मकर राशिमा, चन्द्रमा धनु राशिमा दिउँसो 3:04 रहनेछ। सूर्योदय बिहान 6:57 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:34 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको वर्ण कालो, बार्सुल पूर्व दिशा, कालराहु पनि पूर्व दिशामा। आज जन्मने शिशुको दिउँसो 3:04 धनु राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको मकर राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत भोलिको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा दिउँसो 3:04 अगाडि उत्तर, त्यस पछाडि दक्षिण दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मांस वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 9:36 देखि 10:56 रहनेछ। यमगण्डकाल दिउँसो 12:15 देखि 1:35 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 8:17 देखि 9:36 रहनेछ। लाभ समय दिउँसो 1:35 देखि 2:55 रहनेछ। अमृत समय दिउँसो 2:56 देखि 4:14 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5:34 देखि 7:14 रहनेछ। शुभ समय बेलुका 8:55 देखि 10:35 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:36 देखि 12:15 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा लगभग दिनभरि नै धनु राशिमा र बेलुकी पख मकर राशिमा चन्द्रमा ग्रह जानेछ। त्यसकारणले धनु राशिकै चन्द्रकुण्डली यहाँनिर प्रस्तुत गरिन्छ। धनु राशिमा चन्द्रमा ग्रह सँगसँगै बुध ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा सूर्य, शुक्र र शनि ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा राहु ग्रह रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि 11औं भावमा केतु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिन पनि मिश्रित फलदायी नै रहनेछ, किनभने नवम भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसको प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक गतिविधिमा सहभागी हुने तपाईलाई आज मौका मिल्नेछ। सँगसँगै व्यक्तिगत काम कार्यहरू भन्दा पनि सामूहिक काम कार्यहरूमा ध्यान दिँदा तपाईलाई लाभ मिल्नेछ, त्यसको नेतृत्व गर्न पाउनुहुनेछ। पारिवारिक सम्बन्ध क्रमशः सुदृढ बन्दै जानेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको तपाईले साथ समर्थन लिएर ती व्यक्तिहरूलाई खुसी तुल्याएर अगाडि बढ्दाखेरिमा सफल भइन सकिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईका लागि क्रमिक रूपमा आयदर बढ्नेछ। नवीन लगानीका अवसरहरू पनि जुट्नेछन्। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत गर्न पनि पाउनुहुनेछ। तर तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने सामान्य उतार चढाव र केही झमेलाको योग समेत देखिएको छ। अरू व्यक्तिहरूको लय लयमा, अरू व्यक्तिको उक्साहटमा नलाग्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि थोरै उतार चढाव देखिन सक्दछ। तपाईँले आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। काम काम भनेर हिँड्दाखेरिमा स्वास्थ्य कमजोर बन्न सक्दछ। अन्य पक्षमा भने क्रमिक सुधारको संकेत रहेको छ। सामाजिक क्षेत्रबाट मान इज्जत पद प्रतिष्ठा बटुल्न सकिनेछ। धार्मिक क्रियाकलापमा सब तपाईँ सहभागी हुन पनि पाउनुहुनेछ। समग्रतामा हेर्दा आजको दिन मिश्रित फलदायी रहेको हुनाले तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर रूपमा काम कार्यमा लाग्नुहोस्। त्यति नै हो, लोभ लालचमा नपर्नुहोला। तपाईँले इमान्दारिता पनि प्रदर्शन गर्न आज आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूको मन जित्ने प्रयास गर्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि हेर्दा आजको दिन क्रमशः सुधारोन्मुख रहेको छ। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निकहरू सिक्न पाइनेछ। सिकेका कुराहरूलाई चिरस्थायी रूपमा तपाईँले स्मरणमा राख्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू झन्झटिलो समय रहेको छ, अब्जसिलो समय रहेको छ। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईलाई पछिल्ला दिनहरू भने क्रमशः सुधारोन्मुख रहेको छ। त्यसकारणले आज धैर्यतापूर्वक आफ्ना नियमित काम कार्यमा नै लाग्नुहोला। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू क्रमिक तपाईलाई आयदर बढ्नेछ। नवीन लगानीका अवसरहरू पनि जुट्नेछन्। आज आय भन्दा पनि लगानीमा नै जोड दिनुहोला। तपाईलाई सही ठाउँको प्रस्तावहरू पनि आउनेछन्। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूभन्दा क्रमिक सुधार र सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा भने कमी कमजोरीपना उत्तिकै रूपमा देखिनेछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्ने खाले समय रहेको छ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउँदै अगाडि बढ्ने खाले आजको समय रहेको छ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव नारायण भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू, तपाईका लागि आजको समय पनि अलि कमजोर छ। धैर्यता आवश्यक देखिन्छ। हतार नगर्नुहोला। नयाँ काम कार्यहरू आरम्भ गर्दाखेरिमा विभिन्न समस्याहरू आइलाग्ने भएको हुनाले तपाईले आज पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै निरन्तरता दिनुहोला र आफ्ना दैनिक क्रियाकलापहरूमा नै दत्तचित्त भएर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। यो समयमा हतारमा निर्णय गर्ने अनि हतारमा तपाईले काम कार्यहरू जिम्मेवारी लिने, पछि गएर त्यो जिम्मेवारीलाई सही रूपमा निभाउन नसक्दा, पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था आउन सक्दछ। अनि आफन्तजनसँग नै केही मनमुटाव हुन्छ कि भन्ने सम्भावना पनि देखियो। बोली वचनमा व्यवहारमा समेत तपाईँ सजग संयम रहनुहोला। सानो काम सम्पादन गर्नको लागि पनि धेरै समय खर्च गर्नुपर्नेछ। टाढाको यात्रा कष्टकर रहनेछ। नवीन क्षेत्रको प्रवेश गर्दा धेरै अन्यलता सँगसँगै तपाईलाई विपक्षीहरूले दुःख दिन पनि सक्दछन्। गोपनीयतामा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। गोपनीयता बाहिरिँदाखेरिमा तपाईका खुट्टा तान्ने व्यक्तिहरूले तपाईलाई दुःख दिन सक्नेछन्। आज स्वास्थ्य पनि कमजोर रहन्छ कि भन्ने सम्भावना देखियो। तपाईले आज आहार विहारमा समेत ध्यान दिनुहोला। शारीरिक आलस्यता र अल्छीपना ज्यादा हाबी हुनेछ, जसका कारणले गर्नाले तपाईलाई काम गर्ने जाँगर लाग्ने छैन र सामान्य काम कार्यमा नै भुल्ने, आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने संकेत देखिएको छ। विश्वास तपाईलाई दिलाएर अरू व्यक्तिहरूले तपाईलाई नकारात्मक पक्षहरूतर्फ लगाइदिन सक्दछन्। त्यसकारणले तत्कालै तपाईले अपरिचित व्यक्तिको अथवा विपक्षीहरूको प्रलोभनमा समेत नपर्नुहोला। ती व्यक्तिहरूले क्षणिक फाइदा देखाएर तपाईलाई फाइदा लुट्नेछन् र कमजोर बनाउनेछन्। आज धेरै संयम रहेर अनि आफ्ना नियमित क्रियाकलापहरूमा नै कम बोल्ने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। कोही व्यक्तिहरूले तपाईलाई लोभ लालच देखाए भन्दैमा त्यतातर्फ नजानुहोला। मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह र परामर्शमा नै अगाडि बढ्नु उपयुक्त हुन्छ। एकल रूपमा कुनै पनि क्षेत्रमा हात नहाल्नुहोला, अगाडि नबढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा अलिक कमजोर पक्ष रहे तापनि तपाईले थोरै मिहिनेत गर्नुभयो भने पनि सिप सिक्न बुझ्न सक्नुहुन्छ। ती सिकेका बुझेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गले अध्ययनमा अलि बढी जोड दिन जरुरत देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू अलिकति झन्झटिलो समय रहेको हुनाले आज नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै हुनेछ, तर नवीन लगानीका लागि भने, नवीन सम्झौताका लागि भने आजको समय कमजोर रहेको छ। धैर्य गर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा स्वास्थ्य कमजोर रहनेछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार गरेर नवीन कदम अथवा हतार गरेर अगाडि बढ्नु उपयुक्त देखिँदैन। धैर्यता आजको दिनमा आवश्यक देखिन्छ। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गाढा निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव शिव भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन अति उत्कृष्ट मान्न सकिन्छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुन्छ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। धेरै व्यक्तिमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। परिवारजनको पनि उत्तिकै रूपमा साथ समर्थन मिल्नेछ भने आज मित्रताको नयाँ बन्धन गाँसिने खाले अवधि पनि रहेको छ। दाम्पत्य सुखमा रमाइनेछ, आतिथ्यपूर्ण सम्मान पाइनेछ, रमाइलो यात्राको अवसर समेत आज जुट्नेछ। विगतको तपाईको कमी कमजोरीलाई आजबाट अवलोकन गरेर सच्याएर अगाडि बढ्ने खाले अवसर समेत जुट्नेछ। सानो प्रयत्नबाट नै ठूला ठूला काम कार्यहरू सम्पादन गरिनेछ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। सहजै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सकिने त्यो खाले कला, त्यो खाले प्रभाव तपाईमा आज रहने भएको हुनाले तपाईले आज त्यसलाई प्रयोग गर्नुहोला र विपक्षीहरूलाई समेत आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सकिने खाले कला तपाईमा आज विकास हुने भएको हुनाले निरन्तर रूपमा आफ्ना काम कार्यहरूमा अगाडि बढ्नुहोला। के कमजोरी पक्ष छ त्यसलाई सुधारेर अगाडि बढ्नुहोला। त्यस्तै प्रेम र प्रणयतर्फ समेत तपाईको समय व्यतीत हुने र त्यसमा सफलताको योग समेत आजको दिनमा देखिएको छ। समग्रतामा हेर्दा तपाई मिथुन राशि हुने जनका लागि आजको समय उपयुक्त छ। अगाडि बढ्नको लागि सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। नयाँ योजनालाई आज अगाडि बढाउनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको समय अनुकूलकै मान्न सकिन्छ। नयाँ चिज, नयाँ वस्तु सिक्न पाइनेछ, अनुभव लिन पाइनेछ, जसका कारणले गर्नाले त्यसलाई प्रयोग गरेर पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईलाई धेरै व्यक्तिले विश्वास गर्नेछन्, विश्वासको पात्र बन्न सक्नुहुनेछ। लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। नयाँ जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ अनि तपाईँले ग्राहकलाई खुसी तुल्याउन सक्नुहुन्छ। आर्थिक पक्षमा राम्रो तपाईँलाई आज फड्को मार्ने अवधि रहेको छ। नवीन लगानीको अवसर समेत जुट्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने त्यो मनमुटाव हराएर जान्छ र सम्बन्ध निकट बन्दै जाने अवस्था पनि देखिन्छ। स्वास्थ्य अवस्थामा केही गडबडी भएको थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग देखिएको छ। अगाडि बढ्नुहोला। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव सत्यनारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले तपाईँको राशिबाट छैटौँ भावमा भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरेर उचित रूपमा त्यसको लाभांश उठाउन सकिने सङ्केत आजको दिनमा देखिएको छ। सँगसँगै तपाईँलाई प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिने सम्भावना रहेको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू कमजोर भएर जानेछन् र तपाईँले एकलौटी रूपमा आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। कडा परिश्रम गरे तापनि त्यसको परिणाम सही रूपमा आउँदाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला बढ्नेछ। काम गर्ने दक्षतामा समेत वृद्धि विकास हुनेछ। दीर्घकालीन फाइदा हुने खाले काम कार्यलाई अगाडि बढाउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा कमी आउने छैन र तपाईँको आजको दिनमा मुद्दा मामिला लगायतका जति तर्क वितर्क अनि विवादित कृतिहरू थिए तिनलाई अन्त्य गरेर नयाँ सोच नयाँ विचारका साथ आफ्ना काम गतिविधिलाई अगाडि बढाउने खाले आजको अवधि रहेको छ। प्रेम र प्रणयका तर्फ समेत सामान्य मनमुटाव रहे तापनि बेलुकी पखबाट सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। विशेषतः आर्थिक क्षेत्रमा फड्को मार्ने समय रहेको छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, उद्योग धन्दामा लाग्ने व्यक्तिहरू अथवा तपाईँ पशुपालन कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको काम कलाको उचित रूपमा मूल्याङ्कन मिल्नेछ अनि गरेको काम कलाबाट धेरै व्यक्तिलाई प्रभावित पनि तुल्याउन सक्नुहुनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोस्, तपाईँको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। सामाजिक काम कार्यको पनि नवीन तपाईँलाई जिम्मेवारी प्राप्त हुने खाले आजको दिन रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले तपाईँको आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने गर्दछ कि भन्ने अवस्था देखियो। तपाईँले आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। अन्य पक्षमा भने सुधार गर्दै अगाडि बढ्ने आजको अवधि रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। तपाईँ कर्कट राशि हुने विद्यार्थी वर्गका लागि आजको समयमा नयाँ चिज सिक्न पाइने, खोजमूलक अध्ययन रहने, सिकेका जानेका बुझेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने शुभ सङ्केत देखिन्छ। त्यसकारणले अध्ययनमा निरन्तरता दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू थोरै उतार चढाव त आउँछ, थोरै समस्याहरू तपाईँले झेल्नुपर्ने अवस्था त देखिन्छ। त्यो भयो भन्दैमा पछि नहट्नुहोस्, निरन्तर रूपमा अगाडि बढ्नुहोस्, मुकाबिला गरेर अगाडि बढ्नुहोस्, जित तपाईँकै पक्षमा हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट समय रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सक्नुहुनेछ। आकस्मिक धनलाभको योगको सङ्केत समेत देखिन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटाव र सामान्य उतार चढाव त हुन सक्दछ। तपाईँ आफूले लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि कमजोर रहन सक्दछ। तपाईँले आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँले भने लडेर आफ्नो हक अधिकार स्थापित गर्ने र नवीन कदम चाल्ने खाले आजको अवधि रहेको छ। धैर्य गरेर अनि आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। अरू अनावश्यक काम कार्यमा समय व्यतीत नगर्नुहोला। कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि पञ्चम भाव अर्थात् पाँचौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ, ज्ञान बढ्नेछ अनि तपाईले नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। छोराछोरी अथवा सन्तान पक्ष आफूभन्दा साना भाइ बहिनीहरूको समेत तपाईलाई उचित रूपमा साथ सपोर्ट मिल्दाखेरिमा मन हर्षित रहनेछ र रोकिएका काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सँगसँगै लेखन, प्रकाशन, ज्ञान उनका क्षेत्रहरूमा समेत सक्रियता बढ्ने खाले आजको अवधि रहेको छ। प्राविधिक र सृजनात्मक कला तपाईको आज बढ्नेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँग बौद्धिक र तार्किक विषयमा छलफल पनि हुनेछ। व्यावसायिक क्षेत्रमा क्रमशः सुधारको संकेत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले तपाईलाई स्वास्थ्यमा भने कमी कमजोरीपना देखा पर्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अब्जसिलो समय रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। तपाईले पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै के के छन् त अपुरा काम कार्यहरू तिनलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला र इमान्दारिता पनि प्रदर्शन गर्न आवश्यक देखिन्छ। एकलौटी रूपमा अगाडि बढ्दाखेरिमा धेरै आलोचित बन्नुपर्ने आजको समय हुन सक्दछ। अन्य पक्ष सकारात्मक रहेको छ। त्यति नै यो दुईवटा क्षेत्रमा भने विशेष तपाईले ख्याल पुर्याउन जरुरत देखिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। सकारात्मक क्षेत्रमा तपाईको प्रवृत्त मन रहनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि समय अति उत्कृष्ट रहेको छ। यो समयमा छोटो समयमा तपाईले धेरै कुराहरू सिक्न पाउने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने एकदमै बलियो समय रहेको छ। निरन्तरता दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि भने समय अलिक कमजोर रहेको छ। नयाँ जिम्मेवारीहरू सकेसम्म नलिनु उपयुक्त हुन्छ। लिनै पर्ने छ भने पनि इमान्दारीपूर्वक पूर्ण अगाडि बढ्नुहोस्। कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू क्रमशः आयदर बढ्नेछ। गरेको लगानीबाट सकारात्मक परिणाम आउनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। स्वास्थ्य अवस्था भने कमजोर रहन सक्दछ। तपाईँले आहार विहारमा एकदमै ध्यान दिन जरुरत देखिन्छ। तपाईँको कामको धेरै व्यस्तताका कारणले गर्नाले र हेलचक्राइ गर्दाखेरिमा स्वास्थ्य भने कमजोर बन्न सक्दछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्र र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको समय सकारात्मक छ। तपाईँ आफ्नै गतिमा अगाडि बढ्नुहोला, नवीन कदमलाई अगाडि बढाउनुहोला। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट चतुर्थ भाव अर्थात् चौथो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग, नजिकका व्यक्तिहरूसँग नै केही सम्बन्धमा तिक्तता आउन सक्दछ, मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक देखिन्छ। आफ्ना योजनाहरू एकातिर रहन्छन् तर तपाईको त्यसको परिणाम भने विपरीत आउन सक्दछ। के विवादित बन्नुपर्छ कि भन्ने संकेत देखियो। बोली वचन व्यवहारमा एकदमै लचिलो बन्न आजको दिनमा आवश्यक देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्न नसक्दाखेरिमा विपक्षीहरूले तपाईलाई औँला ठड्याउनेछन्, तपाईको आलोचना गर्नेछन्। अलिकति सजगता संयमता पनि अपनाउनुहोला र इमान्दारिता पनि प्रदर्शन गर्न आवश्यक देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिनेछन्। स्वास्थ्य कमजोर रहनेछ।
झन्झटिला काम कार्यको मात्र नेतृत्व गर्नुपर्ने आजको बाध्यताकारी अवस्था रहन सक्दछ। एकदमै सतर्कतापूर्ण र एकदमै धैर्यतापूर्वक आजको दिनमा तपाईले काम कार्य गतिविधिलाई अगाडि बढाउन जरुरत देखिन्छ। पारिवारिक सम्बन्धमा पनि केही तिक्तता आउन सक्दछ। तपाईले गर्दै गरेका काम कार्यहरूमा पनि साना साना कारणले गर्नाले काम कार्य रोकिन सक्दछ। झन्झट मात्र बेहोर्नु पर्ने आजको समय रहेको हुनाले तपाईले आज नवीन कदम नचाल्नुहोला। पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् अथवा आफ्ना दैनिक क्रियाकलाप के के हो तिनमा नै व्यस्त रहने गर्नु तपाईको लागि उचित हुनेछ। टाढाको यात्रा पनि कष्टकर रहन सक्दछ। कुनै पनि समस्याहरू आइलागे अगाडि बढ्नु छ भने तपाईले आमालाई सम्झिएर अथवा मातृपक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन अलिक कमजोर रहेको छ। तपाईले अलि बढी मिहिनेत गर्न आवश्यक देखिन्छ, समय छुट्याउन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्नेछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। आज सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर न्यून, गरेको लगानी त्यति राम्रो ठाउँमा गरिने छैन, त्यसकारणले बिक्री पक्षलाई जोड दिनुहोस्। ग्राहकसँग तपाईँले एकदमै हँसिलो व्यवहार गर्नुहोला, हँसिलो रहेर अनि काम व्यवहारहरू गर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। तपाईँ बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था आज कमजोर रहन सक्दछ, आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अलिक कमजोर रहेको हुनाले हतार गरेर नवीन निर्णय नलिनुहोला, नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। पहिला चालेका कदमहरूमा नै निरन्तरता दिनुहोला। आफ्ना दैनिक कामकाजमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव शिव भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः, यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिन अति उत्कृष्ट रहेको छ। तृतीय भाव अर्थात् तपाईको राशिबाट पराक्रम भावमा चन्द्रमा ग्रह रहेको छ, जसका कारणले गर्नाले नयाँ नयाँ कामको सिर्जना गर्ने, नयाँ नयाँ क्षेत्रमा प्रवृत्त रहने, अपुरा रहेका काम कार्यहरूलाई पूर्णता गर्दै अगाडि बढ्ने, एकल प्रयासबाट नै ठुला ठुला काम कार्यलाई सम्पन्न गर्ने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने जस्ता सकारात्मक पक्ष तपाईका लागि आजको दिनमा देखिएको छ। साथीसँग, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव भएको थियो भने पनि त्यो मनमुटाव टुङ्गने छ र आजबाट सम्बन्ध निकट बन्ने अवस्था देखिएको छ। त्यस्तै आकस्मिक रूपमा धनलाभको सङ्केत समेत देखिएको छ। शारीरिक रूपमा स्फूर्तिको अनुभूति हुनेछ। परिणाममुखी काम कार्यमा लगानी गर्ने समय रहेको छ। तपाईलाई सामान्य उतार चढाव आए तापनि त्यसलाई छिचोल्दै लक्ष्यतर्फ उन्मुख हुन सक्नुहुनेछ। जीवनसाथी, सन्तति अथवा त्यस्तै गरी आजको दिनमा पारिवारिक रूपमा समेत एकदमै सपोर्ट मिल्ने खाले अवधि रहेको छ। तपाईको सम्बन्ध एकदमै निकट रहने अवस्था आजको दिनमा देखिएको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। त्यस्तै नयाँ काम कार्यको सम्झौता गरेर अगाडि बढ्न सक्नुहुनेछ। नयाँ उद्योग वा रचनात्मक काम कार्यमा जुट्ने खाले समय पनि रहेको छ। परिश्रम अनुसार उपलब्धि तपाईलाई आज राम्रो मिल्नेछ। रोकिएका काम कार्यहरूलाई पुनः पहल गर्दाखेरिमा बन्नेछन्। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा नयाँ लगानी गर्ने अथवा नयाँ तपाईले सम्झौता गरेर अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। नयाँ कारोबारले तपाईलाई फाइदा दिलाउनेछ। तपाईले आजको दिनमा विशेषतः सहोदरका व्यक्तिहरूको साथ सपोर्ट लिएर ती व्यक्तिहरूलाई अगाडि बढाएर आफ्ना काम कार्यहरूलाई निरन्तरता दिनुभयो भने त्यसबाट तपाईले पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसबाट तपाईलाई कृति प्रदायक काम कार्य गर्ने अवसर जुट्नेछ र मन पनि प्रफुल्लित बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ रहने अवस्था आजको दिनमा देखिएको छ। निरन्तर रूपमा आफ्ना कृतिहरूमा, काम कार्यहरूमा अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा सक्नुहुनेछ। तपाईले अध्ययनमा उत्तिकै रूपमा बल बुद्धि विद्याले भ्याएसम्म अगाडि बढ्नुहोला। आफ्ना काम कार्यहरूलाई पूर्णता गर्दै अनि अध्ययनमा पनि समय तपाईले दिन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। नेतृत्वगणसँग सहकार्य गर्न पाउनुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभको योग देखिन्छ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको दिनमा सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। पहिलेबाट केही गडबडी भएको थियो, मनमुटाव भएको थियो भने त्यो मनमुटाव टुङ्गनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदम चाल्ने र अगाडि बढ्ने खाले आजको दिन रहेको छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या मिश्रित फलदायी अवस्था रहनेछ। द्वितीय भाव अर्थात् धनस्थानमा चन्द्रमा ग्रह त रहेको छ र पनि यो कृष्ण पक्षको रहेको हुनाले थोरै अन्यलता देखिन सक्दछ। तपाईले आफूभन्दा अग्रज व्यक्तिहरू अथवा कुटुम्ब पक्षको साथ सपोर्ट सल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। यो समयमा सामाजिक काम कार्यमा विशेष अभिरुचि बन्नेछ र काम कार्य गर्दाखेरिमा जस पनि पाइनेछ। माङ्गलिक कृत्यको तपाईलाई निम्ता आउनेछ, माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। देवालय आदिको दर्शन गर्ने अवसर जुट्नेछ, धार्मिक आस्था जागृत हुनेछ र आफ्ना काम कार्यहरूभन्दा पनि अरूका काम कार्यहरूमा खट्ने र अरूका काम कार्यहरूमा सक्रिय रहने खाले आजको समय रहेको छ। अरू व्यक्तिलाई सघाउन पुगिनेछ तर आफ्ना काम कार्यहरू भने कता कता ओझेलमा पर्न सक्दछन्। मानसिक क्षमतामा अलिकति कता कता चिन्ता पिर बन्ने हो कि भन्ने सम्भावना देखियो। लगनशील भएर अगाडि बढ्नुहोस्, अग्रज व्यक्तिहरूको परामर्शमा अगाडि बढ्नुहोस्, त्यो तपाईँको लागि उपयुक्त हुन सक्दछ। सँगसँगै द्वितीय भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहँदाखेरिमा बोली वचन व्यवहारमा पनि केही रुखोपन पो आउँछ कि भन्ने सम्भावना देखियो, जसका कारणले गर्नाले केही विवादको अवस्था पनि सिर्जना हुन सक्दछ। तपाईँ एकदमै बोली वचन व्यवहारमा पनि नम्रता आवश्यक देखिन्छ आजको दिनमा। समग्रतामा हेर्दा मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। आफ्ना काम कार्य गतिविधिहरूलाई इमान्दारीपूर्वक निरन्तर रूपमा अगाडि बढाउनु तपाईँको लागि आजको दिनमा उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन अलिक कमजोर पक्ष रहेको छ। अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने हो कि भन्ने सम्भावना देखियो। विद्यार्थी वर्ग लगनशील भएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू थोरै झन्झट र झमेला आइलाग्न सक्दछ। इमान्दारीपूर्वक त्यसलाई अगाडि बढाउनुहोस्, निरन्तरता दिनुहोस्। अग्रज व्यक्तिहरूको सरसल्लाह साथ सपोर्ट लिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय त राम्रै छ, गरेको लगानीबाट पनि क्रमशः तपाईँले पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। एकल निर्णय नगर्नुहोस्, अग्रज व्यक्तिहरूको साथ सपोर्ट अथवा कुटुम्ब पक्षलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। त्यस्तै स्वास्थ्य अवस्था भने कमजोर रहन सक्दछ, आरबिआरमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत क्रमशः आफ्ना काम कार्यलाई सुचारू राख्नुहोला, अगाडि बढ्नुहोला। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन्छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि आफ्नै राशिमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले तपाईलाई महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने खाले आजको अवधि रहेको छ। मेवा मिष्टान्न भोजनको अवसर समेत तपाईँलाई आज मिल्नेछ। मनमा तपाईँलाई उत्साह उमङ्ग बन्ने खाले अवधि पनि रहेको छ। हाँसखेल र रमाइलो वातावरणमा पनि तपाईँ आज भिज्न पाउनुहुनेछ। पारिवारिक सुख मिल्नुका साथै नयाँ नयाँ क्षेत्रको ज्ञान लिने अवसर समेत तपाईँलाई आज जुट्नेछ। धेरै व्यक्तिले तपाईँको काम कार्यको प्रशंसा गर्नेछन्। त्यस्तै गरी कानुन वा प्रतियोगितात्मक क्रियाकलापमा समेत विजयी भइनेछ। कानुनी रूपमा आफू बलियो भएर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि साथ सपोर्ट दिन आउन बाध्य हुनेछन्। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, आफूभन्दा अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने जस्ता सकारात्मक पक्षहरू देखिन्छ। सँगसँगै विपरीत लिङ्गीको साथ सपोर्ट पनि मिल्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। श्रृङ्गारिक कार्यमा ध्यान जानेछ। नेतृत्व गर्नलाई खुसी तुल्याएर तपाईँले नयाँ काम कार्यको जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ भने नयाँ काम कार्यको तपाईँले नेतृत्व गर्दाखेरिमा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् र तपाईँलाई निरन्तर रूपमा साथ सपोर्ट पनि दिनेछन्। त्यसकारणले आजको दिनमा तपाईँले आफ्ना व्यक्तिगत काम कार्यहरू भन्दा पनि सामाजिक काम कार्यहरूमा समेत उत्तिकै रूपमा ध्यान दिनुहोला, अगाडि बढ्नुहोला। धेरै व्यक्तिले तपाईँको कामको प्रशंसा गर्नेछन् र पछिसम्म ती व्यक्तिहरूले साथ सपोर्ट दिनेछन्। आज ऐतिहासिक भ्रमण र कामको सिलसिलामा घुमफिरमा पनि निस्कन पाउनुहुनेछ। समय सकारात्मक रहेको छ। यो समयमा अल्छी गरेर नबस्नुहोस्, नयाँ कार्ययोजना रच्नुहोस् र नयाँ क्षेत्र, नयाँ काम कार्यको आरम्भ यी कुराहरूमा जोड दिनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको दिन अति उत्कृष्ट रहेको छ। तपाईँले गरेको लगानी, तपाईँले गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूबाट पनि तपाईँले लाभ नै मिल्ने भएको हुनाले अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यको जिम्मेवारी बन्ने, रोकिएका काम कार्य गतिविधिलाई अगाडि बढाउन पाइने सकारात्मक पक्ष रहेको छ। अगाडि बढ्नुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। आज नवीन गतिविधिलाई अगाडि बढाउने खाले समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटाव भए तापनि जटिलता आज देखिँदैन, सम्बन्ध निकट रहनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा अघिल्ला दिनहरूमा केही गडबडी भएको थियो भने आजबाट स्वास्थ्य पनि सामान्य बन्दै जाने अवस्था देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज लडेर आफ्नो हक अधिकार स्थापित गर्ने र अगाडि बढ्ने खाले अवधि रहेको छ। निरन्तर रूपमा आफ्ना काम कार्यहरूमा नै दत्तचित्त भएर अगाडि बढ्नुहोला। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव गणेश भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या अलिक कमजोर नै रहन सक्दछ। 12औं भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक फुर्मासे बानी रहन सक्दछ। आर्थिक रूपमा कमी कमजोरीका अवस्था देखिएको छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। अरूको लही लही, अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत पनि देखिन्छ। त्यसकारण अरूले भने भन्दैमा, अरूले गरे भन्दैमा अरूको पिछा नलाग्नुहोला। आज संयम रहेर आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धेरै तपाईँले परिश्रम गर्नुहुन्छ, कडा परिश्रम गर्नुहुन्छ र पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। सामान्य काम कार्यमा नै तपाईँ आज रुमलिनु पर्ने अवस्था रहन सक्दछ। टाढाबाट तपाईँलाई कता कता अशुभ खबर पो सुन्नुपर्छ कि आज भन्ने सङ्केत पनि देखिएको छ। त्यस्तै गरी जिम्मेवारीलाई वहन गर्न नसक्दाखेरिमा अलिकति तपाईँ आलोचित पनि बन्नुपर्ने अवस्था रहन सक्दछ। सजगता संयमता अपनाउनुहोला र तपाईँले आज धेरै मिहिनेत गरेर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था देखिएको हुनाले नयाँ क्षेत्रमा संलग्न नहुनुहोला। नयाँ तपाईँले काम कारोबारलाई अगाडि नबढाउनुहोला। आफ्ना दैनिक दिनचर्याहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आफ्ना पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै तपाईँ एकदमै दत्तचित्त भएर अगाडि बढ्नुहोला। आज टाढाको यात्रा अथवा नयाँ सम्झौता अनि नयाँ क्षेत्रको प्रवेश यो कुराहरूलाई रोक्नुहोला। सँगसँगै गोपनीयतामा पनि ध्यान पुर्याउन जरुरत देखिन्छ। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले तपाईँलाई आजको दिनमा दुःख दिन सक्दछन्। अग्रज व्यक्तिहरूसँग पनि केही मनमुटाव हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अनि तपाईँको वैचारिक मतभेदका कारणले गर्नाले नजिकका व्यक्तिहरूसँग नै केही विवाद पनि बन्न सक्दछ। बोलीमा एकदमै लचिलो बन्नुहोला र आज कम बोल्ने, आफ्ना दैनिक दिनचर्याहरूमा नै दैनिक काम कार्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा अल्छीपना त देखिन सक्दछ। अलिकति जागरुक भएर अध्ययनमा जोड दिनुभयो भने सकारात्मक परिणाम आउनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू झन्झटिलो समय रहेको हुनाले आजको दिनमा नयाँ जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अनि निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आज राम्रै हुनेछ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि केही मनमुटाव हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला, आफू नै संयम रहनुहोला। त्यस्तै गरी स्वास्थ्य पनि आज कमजोर रहने सङ्केत देखियो। आज तपाईँले आहार विहारमा ध्यान दिनुहोला। धेरै काम काम भनेर हिँड्दाखेरिमा स्वास्थ्य कमजोर बन्न सक्दछ। सँगसँगै शारीरिक आलस्यता, काम कार्यमा ढिलासुस्ती, अल्छीपना हाबी हुन सक्दछ। यो कुराहरूलाई त्यागेर जागरुक बनेर अगाडि बढ्नुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज हतार नगर्नु उपयुक्त हुन्छ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान रुद्र। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँलाई आज नवीन जिम्मेवारी प्राप्तिको योग देखिएको छ। धेरै व्यक्तिलाई आकर्षित तुल्याउन सक्नुहुनेछ, आफूप्रति आकर्षित बनाउन सक्नुहुनेछ। काम कार्यलाई तपाईँले समयमा नै पूर्ण गरेर अनि बेलुकी पख नयाँ ठाउँको भ्रमण, अवलोकन, घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव भएको थियो भने आजबाट सम्बन्ध निकट बन्नेछ। प्रियजनसँग बसेर रमाइला कुराहरू, रमाइलो पल बिताउन पाउनुहुनेछ भने मिष्टान्न भोजनको आनन्द लिन समेत पाउनुहुनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो आय हुने खाले आजको दिन रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्नेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग बढेको छ। ठुला बडाको आशीर्वादले रोकिएका काम कार्यहरू अगाडि बढ्नेछ। आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। मातापिता तथा अभिभावक वर्गको आशीर्वचन प्राप्त हुनेछ। सामाजिक काम कार्यबाट समेत तपाईलाई जस मिल्ने खाले आजको अवधि रहेको छ। जब एकादश भावमा चन्द्रमा ग्रह रहन्छ, एकादशे सर्वलाभो भन्ने फल मिल्ने भएको हुनाले आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले आजको अवधि रहेको छ। कुनै पनि नवीन सम्झौताका अवसरहरू प्राप्त भयो भने पछि गर्छु भनेर त्यसलाई साँचेर नबस्नुहोस्, त्यसमा निरन्तरता दिनुहोस्, अगाडि बढ्नुहोस्, त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ भने तपाईँले आज व्यक्तित्व विकासको समय पनि रहेको छ। आफूले एकल रूपमा धेरै काम कार्यहरू सम्पन्न गरेर अरू व्यक्तिहरूलाई आकर्षित तुल्याउन पनि सक्नुहुनेछ। विशेषतः आर्थिक पक्षमा फड्को मार्ने समय भएको हुनाले आयमूलक कार्यमा ध्यान जानेछ। नयाँ नयाँ सम्झौता गर्न पाइनेछ। मान इज्जत प्रतिष्ठामा वृद्धि विकास भएर जान्छ र तपाईँले सोचे अनुरूपका काम कार्यहरू बन्दाखेरिमा हर्षित भइनेछ र अझ दुःख गर्न मन लाग्नेछ। समग्रतामा समय शुभकारक छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि हेर्दा आजको समयमा नयाँ चिज सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने सकारात्मक पक्ष देखियो। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने आजबाट सम्बन्ध निकट बन्दै जाने र आजबाट नयाँ ठाउँको घुमफिर गर्नका लागि पनि निस्कन पाइने सम्भावना देखिएको छ र जमघटको योग पनि बनेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा केही गडबडी भएको थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्ने, नवीन क्षेत्रको प्रवेश गर्ने खाले आजको अवधि रहेको छ। नयाँ नयाँ चिजहरू आविष्कार गर्ने र अगाडि बढ्ने अवधि रहेको छ। कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा उत्कृष्ट मान्नु पर्दछ। कर्मभावमा नै चन्द्रमा ग्रह रहिरहेको छ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। नयाँ काम कार्यको जिम्मेवारी तपाईलाई आज बढ्ने सङ्केत एकदमै बलियो रूपमा देखियो। धेरै व्यक्तिमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर मन मस्तिष्कमा पनि बस्न सक्नुहुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। पिताको सहयोगबाट नयाँ काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनको प्रिय पात्र बन्न सक्नुहुनेछ भने तपाईँको बोलीकै भरमा धेरै क्षेत्रमा तपाईँका काम कार्यहरू बन्नेछन्, सम्पन्न बन्नेछन्। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई तपाईँले नै लिडरसिप गरेर अगाडि बढ्न सक्नुहुनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइने, ठुला व्यक्तिसँग मित्रता गर्न पाइने खाले आजको अवधि पनि रहेको छ। आफ्ना जिम्मेवारीलाई समयमा नै सकेर अनि अरू नयाँ योजनालाई पनि अगाडि बढाउने र त्यसतर्फ तपाईँ ध्यान दिने खाले आजको अवधि पनि मिल्नेछ। त्यो खाले तारतम्य मिल्नेछ। तपाईँको छरछिमेकमा केही मनमुटाव भएको थियो भने त्यो मनमुटाव पनि हराएर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। सामाजिक काम कार्यबाट तपाईँलाई सुख सन्तोष मिल्नेछ भने यो अवधिमा मानसिक क्षमताको वृद्धि विकास हुने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पाइने सकारात्मक पक्ष छ। अगाडि बढ्नुहोला, पाएको मौकालाई नगुमाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले थोरै समय दिँदाखेरिमा पनि नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउने सङ्केत देखिन्छ। विद्यार्थी वर्गका लागि आजको दिन सकारात्मक रहेको छ, त्यसकारणले अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। पहिला लिएका जिम्मेवारीहरूलाई पनि सही रूपमा वहन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। स्याबासीको पात्र बन्न सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुनै पनि मौका मिल्यो भने पछि नहट्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव भएको थियो भने पनि मनमुटाव हराएर जान्छ र सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य अवस्था गडबडी भएको थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन कदम चाल्ने र अगाडि बढ्ने खाले अवधि रहेको छ। अल्छी गरेर नबस्नुहोला। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो सम्पूर्णप्रति आभार व्यक्त गर्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तोता गंगा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।